नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेल हत्या प्रकरणले लियो नयाँ रूप। हत्या गर्न सघाएको कसुरमा थप 3 जना पक्राउ। ऋतु बस्नेत र प्रकाश भुजेलमाथि पनि थप अनुसन्धान गर्न पीडित परिवारको माग। दर्शकबिन, नेपाली सेनामा कार्यरत आफ्नै श्रीमती ईश्वरी भुजेललाई बर्बरतापूर्वक हत्या गरेको कसुरमा नेपाली ब्रोलाई शनिबार नै प्रहरीले पक्राउ गरेको भए तापनि उक्त कार्यमा सहयोग गर्ने र हत्या गर्न उक्साउनेहरूलाई प्रहरीले खोजिरहेको छ। यसै सिलसिलामा हिजो थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाली ब्रोको प्रेमिका सहित अन्य 2 जना रहेका छन्। हत्यारालाई कडा कारबाही र हत्यामा संलग्नमाथि गहिरो अनुसन्धान गर्न माइती पक्षले कडा दबाब दिइरहेको अवस्थामा प्रहरीले थप 3 जना अभियुक्तलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। हत्यारा तथा त्यसमा संलग्नलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँदा ईश्वरी भुजेलले न्याय पाउने हुन् कि भन्ने अपेक्षा पीडित परिवारले गरेको छ। यद्यपि मुख्य अभियुक्तले हत्या स्वीकार गरिसकेको र सीसीटीभी फुटेज तथा भिडियोहरूबाट समेत प्रमाणित भइसकेकाले नेपाली ब्रोको हकमा भने जन्मकैद निश्चितै बनेको छ। यसका अलावा उनलाई हत्या गर्न उक्साउने, हात हतियार खरिद गरिदिनेहरूमाथि पनि थप कानुनी प्रक्रिया अगाडि बढाइएको छ। आउनुहोस् हेरौँ नेपाली ब्रोको श्रीमती हत्या प्रकरणमा को को पक्राउ परेर उनीहरूको पृष्ठभूमि कस्तो छ। नम्बर 1, नेपाली ब्रोको प्रेमिका प्रतीक्षा आचार्य। दर्शकबिन, पीडित परिवारको जिकिर अनुसार नेपाली ब्रो लामो समयदेखि प्रतीक्षा आचार्यसँग प्रेम सम्बन्धमा थिए। जबदेखि श्रीमती ईश्वरी भुजेलसँगको सम्बन्धमा दरार आयो त्यस लगत्तै उनी उक्त प्रेमिकासँग अफेयरमा रहेको पीडित परिवारले बताएको छ। नेपाली ब्रोको छोरोले समेत आफ्नो बाबा लामो समयदेखि प्रतीक्षा आचार्यसँग प्रेम सम्बन्धमा रहेको बताएका छन्। लामो समयदेखि नेपाली ब्रोसँग अन्तरङ्ग सम्बन्ध रहेका कारण उनीमाथि अनुसन्धान गर्न परिवारले दबाब दिइरहँदा हिजो उनलाई प्रहरीले पक्राउ गरेको छ। केही दिन अगाडि पनि नेपाली ब्रोसँग ती युवतीले टिकटक बनाउँदै मस्किँदै हात समाउँदै गाडीमा सँगै अँगालोमा बसेर घुमिरहेकी थिइन्। नम्बर 2, नेपाली ब्रोको भाइ विक्रम थापा मगर। दर्शकबिन, ईश्वरी भुजेल हत्या प्रकरणमा नेपाली ब्रोलाई सहयोग गरेको कसुरमा नेपाल प्रहरीले निज नेपाली ब्रोका भाइ विक्रम थापालाई पनि पक्राउ गरेको छ। 36 वर्षीय थापालाई हिजो प्रहरीले तारकेश्वरबाट पक्राउ गरेको हो। आफ्नो दाई भाउजूको सम्बन्धमा दरार आएपछि परस्त्रीसँग लागेको आफ्नो दाईलाई सम्झाउनु पर्नेमा उल्टो भाइले हत्या गर्न उक्साएको आशंकामा प्रहरीले पक्राउ गरेर उनलाई अदालतबाट म्याद थप गरी 5 दिनका लागि हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नम्बर 3, पूजन थापा। दर्शकबिन, बालाजु बस्दै आएका पूजन थापालाई पनि हिजै प्रहरीले बालाजुबाट पक्राउ गरेको हो। निज पूजन थापाले पनि ईश्वरी भुजेललाई हत्या गर्न नेपाली ब्रोलाई उक्साउनुको साथसाथै सामाजिक सञ्जाल मार्फत सहयोग आदान प्रदान गरेको विषयमा प्रहरीले अनुसन्धान गर्न पक्राउ गरेको हो। उनलाई पनि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएसँगै तिनैजनालाई 5 दिन हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्ने भएको छ। यता नेपाली ब्रोलाई भने आजीवन जेलमा सडाउने गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उनले हत्या स्वीकार गरिसकेको र आफ्नै श्रीमतीको हत्या गरेको स्वीकार गरेका कारण नेपाली ब्रोलाई जन्मकैद हुने निश्चित जस्तै बनेको छ। हात काटेर रगतले चिठी लेखेको प्रेमिकालाई श्रीमती बनाए, अन्त्यमा घाँटी रेटेर मारे।
तीन तला माथि सुतेँ म, अनि बाना पारेर यस्तो आएर होइन। अनि
सुरुको टाइममा चाहिँ अब तिमीलाई म मन पराउँछु भन्नुभयो होइन, अनि त्यहाँभन्दा पछाडि चाहिँ अनि हात काटेर चिठी लेख्नु भएको थियो।
ए त्यो यस्तो छ सर, कस्तो भने अब हात त मैले अलिअलि काटेको पनि थिएँ। अनि अहिले उता के गर्थेँ नि मेरो त होइन, म त गाडी।
अहिले पनि खच्छ कि?
दर्शकबिन, कुनै बेला नेपाली ब्रो प्रेम सम्बन्धमा रहँदा आफ्नी श्रीमती ईश्वरी भुजेललाई हात काटेर रगतले चिठी लेखेको तथ्य खुलेको छ। एक अन्तर्वार्ताको क्रममा नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलले प्रेममा रहँदा नेपाली ब्रोले हात काटेर रगतले चिठी लेखेको स्वीकार गरेकी छन्। तर आज तिनै नेपाली ब्रोले विभत्स तरिकाले श्रीमतीको हत्या गरी यो संसारबाटै सदाको लागि बिदा गराइदिएका छन्। ईश्वरी भुजेलको अन्तिम दाह संस्कारमा सेनाको सलामी। दर्शकबिन, नेपाली सेनामा कार्यरत रहेकी नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलको अन्तिम दाह संस्कार गरिएको छ। पशुपति स्थित आर्यघाटमा नेपाली सेनाको उपस्थितिमा शोक धुन बजाएर अन्तिम दाह संस्कार गरिएको हो। उक्त समयमा नेपाली सेनाका उच्च अधिकारी समेत सहभागी भएका थिए। साथै आफन्तजनको बाक्लो भिड समेत लागेको थियो। हजारौंको सङ्ख्यामा उपस्थित भएका मलामीहरूले ईश्वरी भुजेललाई श्रद्धाञ्जली अर्पण गर्दै अन्तिम दाह संस्कारमा ऐक्यबद्धता जनाएका थिए। नेपाली ब्रोको छोरोको त्यो बयान जसले 3 जनालाई पक्राउ गर्न सहयोग गर्यो।
दर्शकबिन, नेपाली ब्रोको छोरोको बयानकै कारण 3 जना अभियुक्त पक्राउ गर्न सफल भएको प्रहरीले बताएको छ। प्रहरीले सार्वजनिक गरेको विज्ञप्ति अनुसार नेपाली ब्रोको छोरोले दिएको बयान र नेपाली ब्रोको मोबाइलमा भेटिएको तथ्य प्रमाणका आधारमा थप 3 जनालाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको हो। हत्याकै दिन नेपाली ब्रोको छोरोले 3 जनामाथि अनुसन्धान गर्न प्रहरीसँग माग गरेका थिए। त्यस लगत्तै भोलिपल्ट बालाजु प्रहरीमा उपस्थित भएका माइती पक्षले दबाब दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यद्यपि पीडित पक्षले दिएको दबाब भन्दा पनि नेपाली ब्रोको मोबाइलमा भेटिएको थप प्रमाणको आधारमा पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रकाश भुजेल र ऋतु बस्नेतमाथि पनि अनुसन्धान गर्न आफन्तको दबाब। दर्शकबिन, आफूलाई झाँक्री बताउने समाजसेवी प्रकाश भुजेल र लामो समयदेखि नेपाली ब्रोसँग नजिक रहेकी ऋतु बस्नेतमाथि पनि अनुसन्धान गर्न पीडित परिवारले माग गरेको छ। अनुसन्धान गर्दै जाँदा उनीहरूमाथि पनि शङ्काको सुई तेर्सिएकाले प्रहरीले पनि थप अनुसन्धान गर्ने तयारी गरेको छ। यदि प्रकाश भुजेल र ऋतु बस्नेतको पनि केही रहस्यमय भूमिका देखिएमा प्रहरीले उनीहरूलाई समेत पक्राउ गर्ने तयारी गरेको प्रहरीले बताएको छ। तत्काल प्रकाश भुजेल र ऋतु बस्नेतमाथि ठोस प्रमाण नभेटिए तापनि अनुसन्धान जारी रहेकाले अनुसन्धानको क्रममा केही तथ्य भेटिए उनीहरूलाई पनि पक्राउ गर्ने काठमाडौँ प्रहरीले बताएको छ। यस्तो छ प्रहरीले जारी गरेको हत्यामा संलग्न भएकाहरूको विज्ञप्तिसहितको विवरण। दर्शकबिन, नेपाल प्रहरीले नेपाली ब्रोको श्रीमती हत्या प्रकरणमा पक्राउ गरेका सम्पूर्णको विवरण एक विज्ञप्ति मार्फत जारी गरेको छ। धारिलो हतियार प्रहार गरी श्रीमती हत्या गर्ने मानिस पक्राउ शीर्षकमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। मिति 2083 2/22 गते अनुमानित समय 21:30 बजेको समयमा जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका 6 पैँटार स्थित बस्ने वर्ष 38 को नेपाली ब्रो भन्ने कुमार थापा मगरले आफ्नै श्रीमतीलाई घरायसी विवादका कारण धारिलो हतियार चक्कु प्रहार गर्दा घाइते भई तारकेश्वर सिटी अस्पताल शेषमती हुँदै थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याई उपचार भइरहेकोमा उपचारको क्रममा मृत्यु भएको र निज कुमार थापालाई ऐजन 23 बजेको समय र उक्त घटनामा संलग्न भनी किटानी जाहेरी दरखास्त पर्न आएका अन्य 3 जनालाई ऐजन 23 गते पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको। पक्राउ मानिसहरू भनेर तल विवरणमा लेखिएको छ। नम्बर 1 जिल्ला नुवाकोट तारकेश्वर नगरपालिका 4 घर भई जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका 6 पैँटार बस्ने वर्ष 38 को नेपाली ब्रो भन्ने कुमार थापा मगर। नम्बर 2 जिल्ला नुवाकोट तारकेश्वर गाउँपालिका 4 घर भई AA 5 पैँटार बस्ने वर्ष 36 को विक्रम थापा मगर। नम्बर 3 जिल्ला काठमाडौँ काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने वर्ष 40 को पूजन थापा छेत्री। नम्बर 4 जिल्ला जुम्ला हिमा गाउँपालिका 1 घर भई जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने वर्ष 25 की प्रतीक्षा आचार्य भन्दै नेपाल प्रहरीले विज्ञप्ति जारी गरेको छ। यसरी पक्राउ परेका 4 जनाको विवरण सार्वजनिक गर्दै प्रहरीले थप अनुसन्धान अगाडि बढेकाले अनुसन्धानमा खुल्दै गएको खण्डमा अन्य व्यक्तिलाई पनि पक्राउ गर्ने बताएको छ।